नमस्कार, साँघु समाचारमा स्वागत छ। म धर्मराज जोशी। सुरु गरौँ प्रमुख समाचार शीर्षकहरूबाट। खाना पकाउने ग्यास किन्न नागरिकता बोकेर सर्वसाधारण घण्टौं लाइनमा। सरकारसँग शासकीय परिपक्वताको कमी भएको कांग्रेस संस्थापनितर पक्षको आरोप, सुध्रिन ध्यानाकर्षण। नुवाकोटमा सवारी दुर्घटना हुँदा 2 जनाको मृत्यु, 3 घाइते। त्रिभुवन विश्वविद्यालय क्याम्पसमा अधिकांश दिवा सत्रमा कक्षा सञ्चालन हुँदा अप्ठ्यारो भएको विद्यार्थीको गुनासो। इन्डोनेसियामा शक्तिशाली भूकम्प। र नेपाल भलिबल लिग आगामी भदौ 19 देखि 27 गतेसम्म हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले भारतको 80औं स्वतन्त्रता दिवसका अवसरमा उनका समकक्षी नरेन्द्र मोदी, भारत सरकार तथा भारतीय जनतामा शुभकामना व्यक्त गरेका छन्। प्रधानमन्त्री शाहले सामाजिक सञ्जाल एक्स मार्फत भारतको स्वतन्त्रता दिवसका अवसरमा मोदी सहित भारत सरकार र मैत्रीपूर्ण भारतीय जनतामा शुभकामना व्यक्त गरेका हुन्। उनले नेपाल र भारतबीच रहेको गहिरो ऐतिहासिक सम्बन्ध, जनस्तरको निकट सम्बन्ध तथा दुई देशबीचको सहकार्य आउँदा दिनमा अझ सुदृढ हुँदै जाने विश्वास व्यक्त गरेका छन्। खाना पकाउने एलपी ग्यासका लागि सर्वसाधारण नागरिकता बोकेर घण्टौं लाइनमा लाग्न बाध्य भएका छन्। सरकारले ग्यास किन्नका लागि नेपाली नागरिकताको प्रमाणपत्र वा अन्य कुनै परिचय पत्र बोकेर आउन सूचना जारी गरेको छ। त्यसका आधारमा सर्वसाधारण शनिबार बिहानैदेखि नागरिकता बोकेर लाइनमा लागिरहेका छन्। नेपाल आयल निगमले काठमाडौँका 5 स्थानबाट ग्यास बिक्री गर्न सुरु गरेको छ। निगमले जिल्ला प्रशासन कार्यालय काठमाडौँसँगको समन्वयमा शनिबारदेखि ग्यास उद्योग तथा डिपो मार्फत ग्यास बिक्री गर्न थालेको हो। निगमले तोकेका स्थानमा ग्यास लिन बिहानैदेखि सर्वसाधारणको भिड लागेको छ। निगमका कर्मचारी भीमप्रसाद पौडेलका अनुसार बबरमहल वितरण केन्द्रमा मात्रै ग्यास लिन 1000 भन्दा बढी उपभोक्ता पुगेका थिए। बिहानदेखि ठूलो संख्यामा उपभोक्ता लाइनमा रहेको पौडेलले जानकारी दिए। निगमले शनिबार बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म ग्यास बिक्री गर्ने योजना बनाएको छ। बबरमहल केन्द्रबाट काठमाडौँका जुनसुकै क्षेत्रका उपभोक्ताले ग्यास लिन सक्ने व्यवस्था गरिएको छ। बबरमहल केन्द्रमा 10 प्रकारका ग्यास सिलिन्डर उपलब्ध रहेको पौडेलले जानकारी दिए। नेपाली कांग्रेसको संस्थापन इतर पक्षले वर्तमान सरकारमा शासकीय परिपक्वताको कमी देखिएको भन्दै सुध्रिन ध्यानाकर्षण गराएको छ। राष्ट्रिय भेलामा नेता विमलेन्द्र निधिले प्रमुख राजनीतिक प्रतिवेदनमा सरकारमा शासकीय परिपक्वताको कमी हुँदा संवेदनशील विषयमा समेत सरकार चुकेको उल्लेख गरेको छ। सरकार संसदको मर्यादा, न्यायालयको गरिमा, प्रशासनिक संयन्त्रको कानून सम्मत परिचालनमा चुकेको प्रतिवेदनमा उल्लेख छ। फागुन 21 को निर्वाचनबाट प्रधानमन्त्रीमा चयन भएका बालेन्द्र शाहलाई असफल हुने छुट नरहेको प्रतिवेदनमा भनिएको छ। सरकार राष्ट्रिय संवाद, सहमति र सहकार्यको माध्यमबाट अघि बढ्नुपर्ने उक्त पक्षले भनेको छ। प्रदेशसभा खारेज गर्ने सत्तारूढ दलको नीति प्रतिगमनकारी भएको प्रतिवेदनमा भनिएको छ। नुवाकोटमा सवारी साधन दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ, 3 जना घाइते छन्। शनिबार शिवपुरी गाउँपालिका 7 थाना भन्ज्याङमा दुर्घटना भएको प्रहरीले जनाएको छ। उक्त स्थानमा चिया खाजा खाने ठाउँमा बा प्र 08 1 ख 0052 नम्बरको रोकिएको बसले अचानक बा प्र 3001 ज 1176 नम्बरको माइक्रो भ्यानलाई ठक्कर दिँदा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका डीएसपी इकबाल हवारीले जानकारी दिए। दुर्घटनामा परी काभ्रेपलाञ्चोकको बनेपा नगरपालिका 8 की 54 वर्षीय कृष्णमाया प्रजापति डंगोल र रामेछापको खाँडादेवी गाउँपालिका 2 की 65 वर्षीय उदय माया खत्रीको मृत्यु भएको प्रहरीले जनाएको छ। बसले माइक्रोलाई ठक्कर दिएपछि यी दुवै सवारी साधन सडकबाट करिब 30-40 मिटर तल भिरमा खसेका थिए। दुर्घटनामा परी मृत्यु र घाइते हुनेमा बस सवार यात्रु रहेका पनि प्रहरीले जनाएको छ। पोखरामा शनिबार विजयपुर खोलाले बगाएर दुई बालक बेपत्ता भएका छन्। पोखरा 14 को विजय बस्तीबाट विजयपुर खोलातरी पोखरा 26 सक्नेरीतर्फ जाने क्रममा भगवती हाइड्रो पावर नजिक नामथर र ठेगाना नखुलेका अन्दाजी 14-15 वर्षका दुई बालकलाई दिउँसो खोलाले बगाएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक वीरेन्द्र कुमार पासवानले जानकारी दिए। उनका अनुसार 10 जनाको समूहमा रहेका बालक खोला तर्ने क्रममा 8 जना तर्न सफल भएका र 2 जनालाई बगाएको सूचना प्राप्त भएपछि खोज तलास सुरु गरिएको छ। नवलपरासीको सुस्तावासीले 2 हप्ता लगाएर निर्माण गरेको बाँध बाढीले भत्काएको छ। सुस्ता गाउँपालिका 5 को थारू टोलमा बनेको बाँध शुक्रबार बाढीले बगाएको सुस्ता बचाउ संघर्ष समितिका संयोजक बाबु खानले जानकारी दिए। सुस्ता जोगाउन संघीय सरकार, प्रदेश सरकार र गाउँपालिकाले पहल गर्नुपर्ने खानको माग छ। उनले बाँध भत्किएर पुरै बस्ती खतरामा परेको भन्दै सरकारलाई बेलैमा ध्यान दिन आग्रह गरेका छन्। नवलपरासीको सुस्तामा नेपाल र भारतबीच सीमा विवाद छ। यो क्षेत्रमा भारतले सीमा अतिक्रमण गरेको स्थानीयवासी बताउँदै आएका छन्। 15 साउनदेखि निर्माण सुरु भएको बाँध भत्किँदा कतैबाट गुहार नपाएको खानको गुनासो छ। उनका अनुसार तत्काल गुहार नपाउने हो भने बस्ती जोगाउन गाह्रो भइसकेको छ। त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूले अधिकांश विभागहरूको दिवा सत्रमा मात्र कक्षा सञ्चालन हुँदा अप्ठ्यारो भएको गुनासो गरेका छन्। केन्द्रीय क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूले दिवा सत्रमा कक्षामा आउनै पर्ने बाध्यता हुँदा रोजगारी, इन्टर्नसिप, अनुसन्धान, सिप विकास तथा अन्य व्यावसायिक गतिविधिमा जोडिन गाह्रो भएको बताएका हुन्। त्रिवी केन्द्रीय क्याम्पसमा अध्ययनरत विद्यार्थी सबिन पोखरेलले दिवा सत्रमा कक्षामा उपस्थित हुनै पर्ने बाध्यताले पढाइ छाड्नुपर्ने अवस्था सिर्जना हुने बताए। यसै प्रसङ्गमा दिवा सत्रमा मात्रै कक्षा सञ्चालनको विकल्प खोजिनुपर्ने माग राख्दै विद्यार्थीहरूले त्रिवी उपकुलपति प्राध्यापक डाक्टर भोला थापालाई समेत ध्यानाकर्षण गराएका छन्। स्नातकोत्तर तहका अधिकांश विद्यार्थीहरू 24 देखि 30 वर्ष उमेर समूहका रहेका छन्। यो उमेर समूहसँगै रोजगारी, इन्टर्नसिप, अनुसन्धान, सिप विकास तथा अन्य व्यावसायिक गतिविधिमा संलग्न भई भविष्य निर्माण गर्ने अत्यन्त महत्त्वपूर्ण चरण हो। तर एमबीएस लगायतको कक्षा दिउँसो मात्र सञ्चालन हुने व्यवस्थाले अवसरहरूबाट वञ्चित गरिरहेको विद्यार्थीहरूको गुनासो छ। इन्डोनेसियामा शनिबार बिहान शक्तिशाली भूकम्प गएको छ। 7.7 म्याग्निच्युडको भूकम्प गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भूकम्पसँगै विभिन्न क्षेत्रमा भागदौड र त्रासको स्थिति सिर्जना भएको थियो। भूकम्पमा परी हालसम्म 2 जनाको मृत्यु भएको पुष्टि भएको अल जजिराले जनाएको छ। धेरै मानिस घाइते भएका जनाइएको छ। मुख्य भूकम्पपछि उक्त क्षेत्रमा 5.9, 5.6 र 6.1 म्याग्निच्युडका ठूला पराकम्प पनि मापन गरिएको छ। भूकम्पपछि सुरुमा तटीय क्षेत्रमा सुनामीको चेतावनी जारी गरिएको थियो, तर केही घण्टापछि उक्त चेतावनी हटाइयो। हाल मानिसलाई सुरक्षित स्थानमा रहन सुझाव दिइएको छ। सामाजिक सञ्जालमा सार्वजनिक भिडियोमा केही भवन भत्किएको र क्षति पुगेको देखिएको छ। स्थानीय समयअनुसार बिहान 5 बजे भन्दा केही अघि पूर्वी नुसा तेनगाराको फ्लोरेस क्षेत्रमा भूकम्प गएको हो। नेपाल भलिबल लिग NVL आउँदो भदौ 19 देखि 27 गतेसम्म हुने भएको छ। खेल काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा हुनेछ। नेपालमा पहिलो पटक हुन लागेको पुरुष भलिबल फ्रेन्चाइज लिगको आन्तरिक तयारी तीव्र गतिमा अघि बढाइएको छ। हालै खेलाडी अक्सन सम्पन्न भइसकेको नेपाल भलिबल लिगका प्रमुख कार्यकारी अधिकृत सन्तोष उपाध्यायले जानकारी दिए। NVL को पहिलो संस्करणमा 6 फ्रेन्चाइज टोलीको सहभागिता रहनेछ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।